टर्कीमा भूकम्पमा परी ज्यान गुमाउनेको संख्या 500 नाघ्यो। मिन भवन क्याम्पसमा नेवी संघका दुई समूहबीच ढुङ्गा हानाहान। राष्ट्रिय सभा उपाध्यक्षमा उर्मिला अर्याल निर्विरोध निर्वाचित। नागरिकता विधेयक अगाडि बढाउने सरकारको तयारी। सरकारी वकिलहरूको सुविधा सम्बन्धी ऐन बन्छ प्रधानमन्त्री दाहालको प्रतिबद्धता। नारायण काजी श्रेष्ठको दाबी, राष्ट्रिय सहमतिको वातावरण बन्दै गइरहेको छ। गोकुल बास्कोटाको टिप्पणी, रविले निष्फिक्री बोले, दागा धर्नुभन्दा जवाफ दिनु राम्रो। 7 वर्षअघि परीक्षण उडान भएको कोटबाडा विमानस्थल सञ्चालनमा आएन। सन्दीपलाई भेट्न आए पाकिस्तानी क्रिकेटर मोहम्मद रिजवान। बहिष्कारको चर्चाबीच ज्योति मगरको चुनौती, हिम्मत भए रोकेर देखाउनुस्। राष्ट्रिय क्रिकेट टिमको मुख्य प्रशिक्षकमा मोन्टी देसाई नियुक्त लगायतका दिनभरिका महत्त्वपूर्ण अपडेट लिएर प्रसङ्ग नेपालको न्युज बुलेटिनमा सदाझै उपस्थित भइसकेका छौँ। समाचार अवधिभर हामीसँगै रहनुहोला। आउनु समाचार सुरु गरौँ टर्कीमा भूकम्प गएको प्रसङ्गबाट। टर्कीमा सोमबार बिहान गएको भूकम्पमा परी ज्यान गुमाउनेको संख्या 500 नाघेको छ। दक्षिण पूर्वी टर्कीको नियन्त्रणमा रहेको सिरियाली भूभागमा केन्द्रबिन्दु रहेको 7.8 म्याग्निच्युडको भूकम्पमा परी मृत्यु हुनेको संख्या 500 पुगेको अन्तर्राष्ट्रिय मिडियामा समाचार छ। टर्कीका उपराष्ट्रपति फुआत ओक्टेले टर्कीमा मात्रै 284 जनाले ज्यान गुमाएको बताएका छन्। सिरियामा 230 जना भन्दा बढीको मृत्यु भएको सरकारी सञ्चार माध्यमले जनाएका छन्। सिरियाली स्वास्थ्य मन्त्रालयले भूकम्पबाट अलेप्पो, लटाकाई, हामा र टर्टस प्रान्तमा मानिसको मृत्यु भएको जनाएको छ। भूकम्पबाट 10वटा सहरमा ठूलो क्षति पुगेको बताइएको छ। टर्कीमा 2323 जना र सिरियामा 639 जना घाइते भएका छन्। यसअघि सन् 1999मा देशको उत्तरी पश्चिममा गएको शक्तिशाली भूकम्पमा परी 17,000 मानिसको ज्यान गएको थियो। नेपाल विद्यार्थी संघका दुई समूहबीच नेपाल कमर्स क्याम्पस मिन भवन क्याम्पसमा ढुङ्गा हानाहान भएको छ। संस्थापन र इतर पक्षका दुई बीच झगडा हुँदा ठूलो संख्यामा प्रहरी परिचालन गरिएको थियो। ढुङ्गा हानाहान भएपछि अन्य विभिन्न इकाइबाट टोली खटाएका जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी दिनेश मैनालीले जानकारी दिए। शेखर गगन पक्षका विद्यार्थीले मिन भवन क्याम्पसमा भेला राखेका थिए। उक्त भेलामा संस्थापन पक्षले आक्रमण गरेपछि झडपको स्थिति आएको शेखर पक्षका विद्यार्थी नेता धर्मराज शाहीले जानकारी दिए। राष्ट्रिय सभा उपाध्यक्षमा उर्मिला अर्याल निर्विरोध चयन भएकी छन्। राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाले उपाध्यक्षमा एकल उम्मेदवारी परेकाले अर्याल निर्विरोध निर्वाचित भएको सदनलाई जानकारी गराए। नेपाली काङ्ग्रेसले उपाध्यक्षमा उम्मेदवारी नदिएपछि सत्ता गठबन्धनबाट नेकपा माओवादी केन्द्रकी अर्याल निर्विरोध निर्वाचित भएकी हुन्। राष्ट्रिय सभाको उपाध्यक्ष पदका लागि आइतबार तोकिएको समयमा एकमात्र उम्मेद्वारको प्रस्ताव दर्ता भएको थियो। अर्यालको प्रस्तावकमा माओवादी केन्द्रका उपाध्यक्ष नारायण काजी श्रेष्ठ, समर्थकमा एमाले नेता देवेन्द्र दाहाल र स्वतन्त्र सांसद खिमलाल देवकोटा रहेका छन्। लामो समयसम्म नेकपा एमालेमा रहेकी अर्यालले दोस्रो संविधान सभा निर्वाचन अघि माओवादी केन्द्रमा प्रवेश गरेकी थिइन्। राष्ट्रिय सभामा उनी मध्य प्रदेशबाट सदस्य निर्वाचित भएकी हुन्। राष्ट्रिय सभाकी तत्कालीन उपाध्यक्ष शशिकला दाहालको सांसद पदको कार्यकाल सकिएपछि करिब एक वर्षदेखि उक्त पद रिक्त थियो। सरकारले नागरिकता लगायतका विधेयक अगाडि बढाउने तयारी थालेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सोमबार बिहान दलका प्रमुखहरूलाई बोलाएर विधेयकका सन्दर्भमा छलफल गरेका हुन्। नागरिकता सहित एक दर्जन विधेयक चालु अधिवेशनमै संसदमा ल्याउने सरकारको तयारी रहेको प्रधानमन्त्री प्रचण्डले बताएका छन्। नागरिकता, विकास, सुशासन, संक्रमणकालीन न्याय, शिक्षा, स्वास्थ्य लगायतका विषयमा तयार भएका विधेयकहरू सदनमा लागिने माओवादी केन्द्रका प्रमुख सचेतक गिद्धराज पाण्डेले जानकारी दिए। यसका साथै प्रतिनिधि सभा कार्यकाल सकिएसँगै निष्क्रिय भएका 27 विधेयक पनि अगाडि बढाउने सरकारको तयारी रहेको पाण्डेले बताए, जसमा राष्ट्रिय मानवाधिकार आयोग पहिलो संशोधन विधेयक 2077, कर्जा सूचक विधेयक र पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान विधेयक, निकासी पैठारी नियमन विधेयक, प्रतिस्पर्धा प्रवर्धन तथा बजार संरक्षण विधेयक, सैनिक सार्वजनिक खरिद भन्सार विधेयक रहेका छन्। राष्ट्रिय सभाबाट पारित भइसकेको नेपाल नागरिक उड्डयन प्राधिकरण विधेयक, नेपाल हवाई सेवा प्राधिकरण विधेयक, नीति अनुसन्धान प्रतिष्ठान विधेयक, नेपाल विशेष सेवा विधेयक प्रतिनिधि सभाले पारित नगरेका कारण निष्क्रिय भएका थिए। त्यस्तै सूचना प्रविधि सम्बन्धी विधेयक, बैंक तथा वित्तीय संस्था सम्बन्धी विधेयक, नेपाल राष्ट्र बैंक विधेयक, धितोपत्र सम्बन्धी बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग सम्बन्धी विधेयक, नेपाल मिडिया काउन्सिल विधेयक पनि निष्क्रिय भएका थिए। प्रतिनिधि सभाको नयाँ कार्यकाल सुरु भएसँगै अब विधेयक अगाडि बढाउने समझदारी राजनीतिक दलहरूबीच भएको पाण्डेको भनाइ छ। पाण्डेले संसदलाई व्यवस्थित गर्ने र विधेयक अगाडि बढाउने विषयमा आज वृत्त छलफल भएको बताएका छन्। उनले भने अब विधेयकहरूलाई सदनको बिजनेसमा अगाडि बढाउने समझदारी भएको छ। शान्ति प्रक्रियासँग सम्बन्धित विधेयक, जनजीविका, सुशासनसँग सम्बन्धित विधेयकहरूलाई संसदमा लैजाने समझदारी भएको छ।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारी वकिलहरूको सेवा सुविधा र पारिश्रमिक सम्बन्धी कानून अघि बढाउने प्रतिबद्धता जनाएका छन्। महान्यायाधिवक्ता कार्यालयको निरीक्षणपछि सरकारी वकिलहरूलाई सम्बोधन गर्दै उनले संविधानमा भएको व्यवस्था बमोजिम अहिलेसम्म ऐन बन्न नसकेको भन्दै आफूले पहल गर्ने बताएका हुन्। उनले भने, संविधानमा भएको व्यवस्था अनुसार सरकारी वकिलहरूको सेवा सुविधा र पारिश्रमिक सम्बन्धी कानून आवश्यक छ। त्यसका लागि सरकारले विशेष पहल गर्नेछ। आफूले अघिल्लो कार्यकालमा महान्यायाधिवक्ता कार्यालयको भवन निर्माणका लागि पहल गरेको भन्दै उनले यो पटक त्योभन्दा राम्रो काम गर्ने प्रतिबद्धता जनाए। प्रचण्डले प्रधानमन्त्री कार्यालयमा महान्यायाधिवक्ता कार्यालयको इकाइ र सरकारी वकिलको दरबन्दीको पहल गर्ने बताएका छन्। साथै कामको चापका आधारमा सरकारी वकिलहरूको दरबन्दी थप्ने जानकारी दिए। नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष तथा उपप्रधान एवं भौतिक पूर्वाधार मन्त्री नारायण काजी श्रेष्ठले राष्ट्रिय सहमति अहिलेको आवश्यकता भएको बताएका छन्। सोमबार राष्ट्रिय सभाको बैठकमा बोल्दै उनले सत्ता पक्ष र प्रतिपक्ष मिलेर जानुपर्ने बताए। उनले भने, राष्ट्रिय स्वाधीनताको रक्षा गर्दै सामाजिक न्याय सहितको समृद्धिको अभियानलाई त्यसलाई गुणात्मक फड्को दिशामा पुर्याउन सबै राजनीतिक पार्टीहरू मिलेर राष्ट्रिय सहमतिको वातावरण सिर्जना गर्दै जानुपर्ने भएकोमा त्यसको बोध सबैमा हुँदै गएको अनुभूति गराएको छ। उनले प्रतिनिधि सभापति प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत लिँदा पनि राष्ट्रिय सहमतिको सन्देश गएको बताए। राष्ट्रिय सभाको उपाध्यक्षमा पनि एकजनाको मात्रै उम्मेदवारी बनेपछि सहमतिको सन्देश गएको बताएका छन्। एमाले नेता तथा सांसद गोकुल बास्कोटाले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले हिजो दिएको अभिव्यक्तिप्रति समर्थन जनाएका छन्। रविले निष्फिक्री बोलेको टिप्पणी उनको छ। सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै बास्कोटाले सो टिप्पणी गरेका हुन्। रविको अभिव्यक्तिको प्रतिरक्षा र जवाफदेहिता अरूको काम भएको उनले बताएका छन्। प्रश्न उठेपछि दागा धर्नुभन्दा जवाफ दिनु राम्रो हो बास्कोटाले भनेका छन्। हिजोको पत्रकार सम्मेलनमा रविले नेता बास्कोटाको नाम लिएका थिए। नेपाली मिडियामा गलत रवैया विरुद्ध बोल्न सक्ने एकमात्र नेताको रूपमा उनलाई चित्रण गरेका थिए। निर्माण भएको 37 वर्षपछि कालोपत्र भएको कोटबाडा विमानस्थलमा 7 वर्षअघि परीक्षण उडान भएको थियो। तर परीक्षण उडानपछि विमानस्थलमा अन्य उडान भएन। विमानस्थल कालोपत्र भएपछि नियमित जहाज आउने आशा बोकेका नागरिक निराशा छन्। निर्माण सुरु भएको 3 दशकपछि 2073 साल माघमा कोटबाडा विमानस्थलमा तारा एयरले परीक्षण उडान गरेको थियो। स्थानीय 75 वर्षीय नरबहादुर विष्ट आफू 38 वर्षको हुँदा कोटबाडाको पाखो खनेर विमानस्थल निर्माण गरेको सम्झनुहुन्छ। 2042 सालदेखि निर्माण सुरु भएको विमानस्थलमा विष्टले धेरै वर्ष काम गर्नुभयो। एक महिनाको श्रमदान पनि गर्नुभयो। जुगाको रेखी बसेदेखि कोटबाडाको पाखो खन्न थालेको स्थानीय जनक विष्ट पनि विमानस्थल कालोपत्र भएपछि खुसी हुनुहुन्थ्यो। तर सोचे जस्तो उडान नभएपछि उहाँलाई दुःख लागेको छ। कोटबाडा विमानस्थल कालीकोटवासीका लागि सडक विस्तार भन्दा ठूलो सपना भएको उहाँ बताउनुहुन्छ। विमानस्थलको कालोपत्र गर्ने काम सकिएपछि हवाई प्राधिकरणलाई हस्तान्तरण गर्ने निर्माण कम्पनीको योजना छ। विमानस्थलको टर्मिनल टावर, सुरक्षा भवन, शौचालय, पार्किङ लगायतका संरचना निर्माण भइसकेका छन्। खानेपानी, बिजुली, धावन मार्गको सुधार लगायतका काम पनि सम्पन्न भइसकेको विमानस्थल निर्माणका संलग्न प्राविधिक केदार केसीले बताउनुभयो। पाकिस्तानी क्रिकेटर मोहम्मद रिजवान नेपाल आएका छन्। पाकिस्तानी राष्ट्रिय क्रिकेट टिमका ओपनिङ ब्याट्सम्यान रिजवान सन्दीप लामिछानेलाई भेट्न नेपाल आएका हुन्। आइतबार नेपाल आएका उनी सन्दीपलाई भेटेर आज स्वदेश फर्कँदैछन्। भेटमा रिजवानले मानसिक रूपमा बलियो भएर बस्न सन्दीपलाई सुझाएका छन्। रिजवानसँगको भेटमा सन्दीप निकै खुसी मुद्रामा देखिएका थिए। गायिका ज्योति मगर यति बेला अर्घाखाँची महोत्सवलाई लिएर चर्चामा छिन्। उक्त जिल्लाका संगीत सम्बद्ध 10 संघ संस्थाले मगर सहभागी हुने महोत्सवमा आफूहरूले भाग नलिने भन्दै बहिष्कार घोषणा गरेपछि ज्योति आक्रोशित भएकी हुन्। आफूलाई बहिष्कार गर्ने ती संघ संस्थालाई आफू एक्लैले बहिष्कार गर्ने भन्दै ज्योतिले हिम्मत भए रोकेर देखाउन चुनौती दिएकी छन्। फेसबुकमा स्ट्याटस लेख्दै उनले बहिष्कारको बावजुद सोमबार अर्घाखाँची महोत्सवमा प्रस्तुति दिने समेत जनाएकी छन्। उनी लेख्छिन्, हिम्मत छ भने मलाई रोकेर देखाउनुहोस्, म भोलि अर्घाखाँचीमा आफ्नो प्रस्तुति दिँदैछु। म ज्योति मगर र मेरो दायित्व दर्शक श्रोताको मनोरञ्जनको साथै म जस्ता हजारौं युवतीहरू जो सामाजिक कुसंस्कारको शिकार भई आफ्नो इच्छा, आकांक्षा र अधिकारबाट वञ्चित छन्, उनीहरूलाई मार्गदर्शन पनि गर्नु हो। म अहिले पूर्वको उर्लाबारीबाट प्राइभेट कारमा चढी करिब 15-16 घण्टाको यात्रा तय गरी आउँदैछु। सक्छौ भने रोकेर देखाउनु, हात्ती चल्यो बजार, कुकुर भुके हजार। अर्घाखाँचीका 10 संघ संस्थाले विज्ञप्ति जारी गर्दै मेला महोत्सव र सांस्कृतिक कार्यक्रममा मगरले गाउने गीत र नृत्यले नेपाली मौलिक कला संस्कृतिको पक्षमा सुखद सन्देश दिन नसक्ने बताएका थिए। साथै मौलिक पहिरनमा उपस्थित भएर प्रस्तुत हुन पनि संस्थाले ज्योति मगरलाई आग्रह गरेका थिए। राष्ट्रिय क्रिकेट टिमको प्रमुख प्रशिक्षकमा मोन्टी देसाई नियुक्त भएका छन्। नेपाल क्रिकेट संघ क्यानले देसाईलाई औपचारिक रूपमा मुख्य प्रशिक्षकमा नियुक्त गर्नका लागि राष्ट्रिय खेलकुद परिषद राखेपबाट स्वीकृति प्राप्त भएको जानकारी दिएको छ। देसाईले केही दिनदेखि नै नेपाली टिमलाई प्रशिक्षण दिन थालेका थिए। उनी सन् 2014 देखि नै नेपाली क्रिकेटसँग नजिक रहेका छन्। मुख्य प्रशिक्षकका लागि आवेदन दिएकाहरूमध्ये भारतीय मोन्टी देसाई, नेपालकै पूर्व प्रशिक्षक अस्ट्रेलियाली डेभ ह्यान्टमोर, श्रीलङ्काका धम्पिका प्रसाद, बङ्गलादेशका क्रिकेट टिमका निवर्तमान प्रमुख प्रशिक्षक दक्षिण अफ्रिकाका रसेल क्रेग डोमिङ्गो र न्युजिल्यान्ड T20 टिमका पूर्व प्रमुख प्रशिक्षक ग्लेन पोकनलसँग क्यानले अन्तर्वार्ता लिएको थियो। क्यानले अन्तिममा देसाईलाई नै नियुक्त गरेको हो। नेपालले आउँदो फागुन 2 गतेदेखि घरेलु मैदानमा विश्वकप क्रिकेट लिग 2 अन्तर्गत स्कटल्यान्ड र नामिबियासँग एक दिवसीय क्रिकेट श्रृङ्खला खेल्दैछ। यो श्रृङ्खलालाई देसाईको पहिलो प्रशिक्षणको रूपमा हेरिएको छ। यस्तै ताजा खबरको लागि प्रसङ्ग नेपाल हेर्दै गर्नुहोला। धन्यवाद।